रविलाई खतरा छ है, खतरा देखायो रविलाई। किनभनेदेखि भगवानको एउटा माला गरेर मैले त्यो उमा चाहिँ र रुद्राक्ष माला भगवानको शक्ति हो, खादाभन्दा बढी महत्त्व त्यो फुलको मालामा हुन्छ। यो फुल भने त्यस्तो चिज हो क्या, मान्छेले फुल त हो नि भन्छन्। उहाँ गृहमन्त्री भएको केही दिनमा म गएँ, गृह मन्त्रालय गएँ,
भेट्नुभयो उहाँलाई?
भेटेँ, फोटो छ लाएँ। बाइपासबाट मैले एउटा वरमाला किनेर लगेको थिएँ होइन, वरमाला फुलको माला ठुलो ठुङ्गावाला वरमाला किनेर लगेको थिएँ। अनि रुद्राक्ष खाता लगेँ, टिका लगेर लगाइदिएँ। तर त्यो टिका लगाइदिएँ अनि माला लगाइदिएँ, रुद्राक्ष लगाइदिएँ, तर लाउनु बित्तिकै खोल्नुभयो। हजुरले त अझै यता उ गर्नु भएन, मैले त सन्दीपको फोटो यहाँ राखेर पुजाइरहेको छु, भगवान्को शक्ति हजुरले हेर्नुहोस् यहाँ छ।
सन्दीप लामिछानेको फोटो।
रविको मैले त्यसरी गर्थेँ। एमसिसीको विरोधमा बानेश्वरमा असुग्यास खाने व्यक्ति पनि म हुँ। अनि त्यत्रो मान्छेको सामने संसद भवनमा टेबल ठटाएर बोल्नु सक्ने ज्ञानेन्द्र साई हो। ज्ञानेन्द्र साईलाई किन सांसद मन्त्री दिनु भएन त? त्यहाँ उमा जाँदा पनि राप्रपा चाहिएर सरकारमा जाँदा पनि ज्ञानेन्द्र साईलाई कुनै पद त दिएन नि। अनि किन नजोडिनु त? के दुर्गा प्रसाईले दुर्गा प्रसाईको लागि गरे हो त? मैले यो संस्था मेरो लागि गरे हो त? संस्कृति सबैको लागि गरे हो। पासपोर्ट काण्ड त मुद्दा लड्नु पर्थ्यो नि त उहाँले, किन चाहिएर त्यो हजुर हजुर भने फेरि तिनीहरूकै पछि लाग्नु त? हँ, बरु एमाले र राप्रपाले समर्थन गरेन सरकारलाई, अनि उहाँ किन समर्थन गर्नु जानुभयो त? रविलाई होइन, मैले नायक पल्सालाई पनि उहाँ उमा गएर दमौली गएर चाहिँ मैले अब ल यत्रो बसिस् बाबु, अब त एक महिना बस्नु पर्दैन यो जेल कारागारमा भनेको, एक महिना नपुग्दै। अहिले कति रविको पक्ष जनतालाई कतिलाई खल्लो भएको छ नि त, अहिले यसरी किन गर्यो रवि दाईले भनेछन्, तर गर्नु नहुने काम गरे हो नि त। यो वर्ष नबस्ला कुर्सीमा, अर्को वर्ष त अझ उसो भएको थियो नि त।
देशमा तपाईँ राजा आउनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ?
राख्छु।
र रवि लामिछानेको बारेमा चाहिँ तपाईँले के देख्नु भएको छ त उहाँको भविष्य भनौँ न, उहाँको राजनीतिक यात्रा?
रविको बारेमा मैले रविलाई पहिलादेखि नै हो, रविको सायद हजुरले त अझै यता उ गर्नु भएन, मैले त सन्दीपको फोटो यहाँ राखेर पुजाइरहेको छु, भगवान्को शक्ति हजुरले हेर्नुहोस् यहाँ छ।
सन्दीप लामिछानेको फोटो
रविको मैले त्यसरी गर्थेँ होइन, रविलाई म त्यति मान्थेँ क्या, बिचरा देशको नेपालको युवा भन्थेँ होइन, युवा भन्थेँ, त्यसरी मान्थेँ। अहिले पनि उसलाई मान्छु, अहिले पनि मान्छु, नमान्ने होइन। तर उहाँलाई अहिले चाहिँ मलाई उहाँदेखिको चित्त बुझ्या नबुझ्याको कुरा चाहिँ के छ भनेदेखि आखिरी हो पासपोर्ट काण्ड त मुद्दा लड्नु पर्थ्यो नि त उहाँले, किन चाहिएर त्यो हजुर हजुर भने फेरि तिनीहरूकै पछि लाग्नु त? हँ, बरु एमाले र राप्रपाले समर्थन गरेन सरकारलाई, अनि उहाँ किन समर्थन गर्नु जानुभयो त? योमा मलाई चित्त दुखेको कारण हो। जो मैले उहाँ गृहमन्त्री भएको केही दिनमा म गएँ, गृह मन्त्रालय गएँ,
भेट्नुभयो उहाँलाई?
भेटेँ, फोटो छ लाएँ। बाइपासबाट मैले एउटा वरमाला किनेर लगेको थिएँ होइन, वरमाला फुलको माला ठुलो ठुङ्गावाला वरमाला किनेर लगेको थिएँ। अनि रुद्राक्ष खाता लगेँ, टिका लगेर लगाइदिएँ। तर त्यो टिका लगाइदिएँ अनि माला लगाइदिएँ, रुद्राक्ष लगाइदिएँ, तर लाउनु बित्तिकै खोल्नुभयो, माला लगाउनु मान्नु भएन।
वरमाला।
वरमाला त्यो माला लगाएको थिएँ मैले, मेरो त भनौँ न हाम्रो त एउटा किम्ती रुपियाँको पनि हाम्रो किम्ती हुन्छ, पैसाको किम्ती हुन्छ। त्यो भगवान्को एउटा तपाईँहरूले चढाएको, भगवान्लाई चढाएको भेटीको कलेक्सन गरेँ, मेरो कुनै तलब छैन, कुनै भत्ता छैन मेरो, त्यो पैसाबाट मैले लगाएँ हो नि त, गरेँ। उहाँले त्यो माला लाउनलाई इन्कार गर्नुभयो। इन्कार गरेपछि मलाई त्यो म लाउँदिनँ आमा, लाएँ भयो भन्नुभयो। त्यति बेला एकछिन हतार हतार भयो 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 भन्नुभयो, 2 मिनट पनि बसेर टाइम दिनु भएन उहाँले। उहाँलाई छिटो छिटो भन्नुभयो, किन छिटो जागिर जानलाई उहाँ पद खुसीलाई रहेछ भन्ने त। अनि भन्नुभयो। अनि त्यहाँबाट मैले के भने तल झरेँ, गृह मन्त्रालयको बाहिर जुन त्यो सिंहदरबारको बाहिर गेट बाहिर ननिक्लिनुभन्दा पहिले नै मैले ऊ हाम्रो जाने साथीहरू यहाँ कोही यहाँ हुनुहुन्छ, रविलाई खतरा छ है, खतरा देखायो रविलाई। किनभनेदेखि भगवान्को एउटा माला गरेर मैले त्यो उमा चाहिँ र रुद्राक्ष माला भगवान्को शक्ति हो, खादाभन्दा बढी महत्त्व त्यो फुलको मालामा हुन्छ। यो फुल भने त्यस्तो चिज हो क्या, मान्छेले फुल त हो नि भन्छन्।
खादाभन्दा फुलको महत्त्व बढी छ
दाजुभाइमा तिहारमा दिदीबहिनीको दाजुबहिनीको कस्तो सम्बन्ध हुन्छ फुलको लागि? बिहामा जतिसुकै दुबोको माला भए पनि एउटा वरमाला त चाहिन्छ चाहिँदैन दुला दुलैलाई, उनीहरूको जीवन टिकाउनुको लागि त्यो वरमाला फुलको माला हो भनेर लगेँ। उहाँले माला लाउनु भएन, मान्नु भएन। तर माला मैले बम फिटेर लगाएको थिइनँ, राजीव गान्धीलाई मार्ने बम फिटेर लगाएको थिइनँ मैले, एउटा सत्य उहाँ लाउनु। अनि उहाँलाई अप्ठ्यारो हुने देखा त्यो भयो।
उतिखेरै भन्नुभएको थियो तपाईँले
उहाँलाई मैले भनेन, तर बाहिर आउने मेरो जो संस्थाको सदस्य मेरो जानुभएको थियो उहाँको मुखमा मैले भनेँ।
बाहिर जस साथीहरू।
हो। त्यो भनेपछि मलाई अलिक रविको अलिक अहमता त भनौँ न, फुलको माला लाएर 2 मिनट मात्रै ऊ फुलको माला लाएर बस्दै भए पनि उसलाई केही हुन्थ्यो, किन उसको त म पहिलेदेखि नै त चितवनको घटनादेखि उसलाई चाहिँ मैले फोटोमा भगवान्को शक्ति दिएर राखेको थिएँ नि त उसलाई त, त्यो गरेको त्यो भन्नुभयो ल ठिकै छ, त्यो पनि उहाँको अब लाउनु भएन, उहाँलाई म केही उ गर्दिनँ, राम्रो होस्, अझै पनि राम्रो हुन्। अहिले पनि जति मान्छेले जति पहिलाले मान्छेले चाहिँ गर्थ्यो, अहिले जुन राष्ट्रपतिले समर्थ गर्नुभयो, उपराष्ट्रले समर्थ गर्नुभयो, अनि फेरि प्रधानमन्त्रीको विश्वास मत समर्थ गर्नुभयो। किन समर्थ गर्नु त? त्यही मान्छेले हामीलाई किचड हानेछ, बार बार त्यही मान्छेले किचड हानेछ भने त्यही मान्छेको माथि फेरि किन हात जोडेर हजुर जदो साहेब भन्नु त नि परेको थिएन नि त। उहाँसँग त 3 करोड जनता थियौँ नि त उहाँसँग त, हो कि होइन? अहिले कति रविको पक्ष जनतालाई कतिलाई खल्लो भएको छ नि त, अहिले यसरी किन गर्यो रवि दाईले भनेछन्, तर गर्नु नहुने काम गरे हो नि त। यो वर्ष नबस्ला कुर्सीमा, अर्को वर्ष त अझ उसो भएको थियो नि त। त्यो हो एक नम्बरको युवा हुनु त सबै छन्। हिजो एकजना युवा पनि बित्नु भएछ, उहाँलाई पनि भनौँ न धेरै उलायो भनौँ न यसरी। अब अस्ति पनि देख्नु 3जना युवालाई मुखै थुनेर सुरक्षाकर्मी मुखै थुनी थुनिकन गाडी गाडीमा ल्याएछ। र अर्को कुरा के छ भनेदेखि मैले अहिले सबैभन्दा सोलिड के छ भने त्यत्रो मान्छेको सामने संसद भवनमा टेबल ठठाएर बोल्नु सक्ने ज्ञानेन्द्र शाही हो। ज्ञानेन्द्र शाहीलाई किन सांसद मन्त्री दिनु भएन त? त्यहाँ उमा जाँदा पनि रापपा चाहिएर सरकारमा जाँदा पनि ज्ञानेन्द्र शाहीलाई कुनै पद त दिएन नि।
तपाईँ ज्ञानेन्द्र शाहीको समर्थक, रविको विरोधी हो त्यसो भने?
होइन, रविको पनि समर्थक हो, रविको त ज्ञानेन्द्र शाहीलाई भेट्नुभन्दा चिन्नुभन्दा पहिल्यै रविको समर्थक हो, तर ज्ञानेन्द्र शाहीको पनि समर्थन हो। अहिले त्यसरी बोल्नुपर्छ
माताजी भए पनि तपाईँलाई त राजनीतिक कुराहरू पनि एकदम थाहा रहेछ, विज्ञ हुनुहुन्छ।
थाहा
के राजनीति गर्ने मन छ तपाईँलाई?
म राजनीति भन्छु नि, किन म राजनीति बन्नु हुँदैन र? मैले
हुन्छ, मन छ भनेर सोध्दैछु म।
भन्छु, भगवान्ले साथ दिने आउनेवाला चुनावमा सायद के अरे यो संस्कृतिको मन्त्री भयो भने के गर्नुहुन्छ? अहिले संस्कृति मन्त्री छन्, कसले के गर्नु छ यहाँ संस्कृति विषय? संस्कृतिको सब पनि थाहा छैन संस्कृति मन्त्री बन्नेहरूलाई, तर त्योभन्दा बढी मलाई ज्ञान छ।
एउटा राईको छोरी भएर पनि, तपाईँ राईको छोरी भएर पनि यतिको साहस हिम्मतका साथ बोल्न सक्ने निडर भनेको तपाईँ जस्तो मान्छे देशलाई खाँचो छ।
खाँचो छ, हुन्छ त। हजुरहरूले देख्नुहुन्छ कति माइतीघर मण्डलामा जति चाहिँ र मान्छे गएका छन्, म त्यति बेला म त्यहाँनिर उभ्याएको हुन्छु क्या। म माता बनेर घरमा बसेको छु, हजुरहरूको मिडियामा सोध्नु होला, हजुरले कति देख्नु भयो होला मलाई। यहाँ अहिले पो प्रत्यक्ष मेरो आसनमा आज आइसिनु भयो त, योभन्दा पहिला पनि हजुरले देखिनु भयो होला, म त्यसरी जाने मान्छे हो। एमसिसीको विरोधमा बानेश्वरमा असुग्यास खाने व्यक्ति पनि म हुँ माता मध्येमा।
खानुभयो।
अब सबैलाई गएको छ कि मातालाई भनेर छलेर राख्छ त, मलाई पनि हान्नुहुन्छ नि।
तपाईँले रविको विरुद्धमा बोल्नेहरूलाई हिजो विरोध गर्नुहुन्थ्यो, तपाईँले औँला उठाउनुहुन्थ्यो रविको बारेमा, रविको विरुद्धमा बोल्नेहरूलाई
हजुर किन मैले गर्थेँ, अहिले पनि गर्छु।
गर्नुहुन्थ्यो नि।
के भन्नुभयो? अहिले पनि त्यसो गर्यो उसलाई सरकारलाई भोट दियो भन्दैमा रविलाई चटक्क छोड्ने होइन, अझै म आशीर्वाद दिन्छु रविलाई। होइन, मैले नायक पल्सालाई पनि उहाँ उमा गएर दमौली गएर चाहिँ मैले अब ल यत्रो बसिस् बाबु, अब त एक महिना बस्नु पर्दैन यो जेल कारागारमा भनेको, एक महिना नपुग्दै
यो तपाईँले भनेर भेटेर आउनु भएको।
भेटेर आएर कारागारमा गएर जेलबाट बाहिर निकालेर खाता अबिर रुद्राक्षमाला लगाइदिएर आइदिएको छु। कुनै पनि जेलरलाई त्यसरी पाउँथेन अरे, तर मैले गएर भेटेर आएको छु रविलाई पल्सालाई। किन मलाई माले जा त्यो पीडित भएको छ त्यसलाई उवर भने रविलाई पल्सालाई पो गइन कि सन्दीपलाई पो गइन कि, सन्दीपको त फोटै छ। म त्यसरी माया गर्छु क्या। मेरो आफ्नो मेरो भाइ, मेरो दाजुभाइ, मेरो मामा काका, मेरो आमापट्टि मामापट्टि होइन, मेरो देश बनाउँछ भनेदेखि त्यो सबै मेरो 3 करोड नेपाली मेरो छोरो हो, तपाईँहरू जस्तो मेरो छोरो हो। किन देश बनाउनु पर्यो, देशको माया गर्ने छोरालाई म सबैलाई भन्छु, आफ्नो होस् पराया होस्।
अहिले दुर्गा प्रसाईको अभियानलाई कसरी लिनुहुन्छ तपाईँले?
दुर्गा प्रसाई अभियानमा म अस्ति गएको त, अनि
जानुभयो तपाईँ दुर्गा प्रसाईको अभियानमा तपाईँ पनि जोडिनु भएको छ त्यसो भने।
किन नजोडिनु त? के दुर्गा प्रसाईले दुर्गा प्रसाईको लागि गरे हो त? मैले यो संस्था मेरो लागि गरे हो त? संस्कृति सबैको लागि गरे हो। जोडिन्छु, जसले राम्रो गर्छ त्यसको लागि उयो गर्छु म त। नराम्रोलाई बाई बाई स्वागत गर्छु, राम्रोलाई स्वागत गर्छु, नराम्रोलाई पर्दाफास गर्छु,
भनेपछि अब देशमा तपाईँ राजा आउनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ?
राख्छु। किन
के छ अब तपाईँको भविष्यवाणीमा कति सालमा आउनुहुन्छ त देशमा राजा फेरि?
होइन? राजा हुनु त पहिला माताहरूले 78 सालमै बस्छ भन्नुहुन्थ्यो, तर अझै पनि टाइम छ होइन। यहाँ पनि राजालाई पनि भुलभुलैया पारेका छन्, पार्नुभएको छ। तर राजा आएर मलाई राजा आउनुको एउटै मात्रै बिफिटी दुईवटा छ है। राजा किन राजाको लागि भन्नुहुन्छ भने राजाले एउटा देश बेच्दैन एक नम्बरमा, अर्को दोस्रो नम्बरमा धर्म चाहिएर मास्दैन, आफ्नो धर्म राजाले, बुझ्नुभयो?
त्यो भएको कारणले हामीलाई राजाको जरुरत छ भन्ने जनतालाई, 3 करोड जनतालाई त्यो भएको हो। राजा आए पनि तपाईँ हाम्रो सामलमा भात हाल्नु उ गर्नु आउँदैन, दुःख हामीले गर्नै पर्छ। तर हाम्रो देश नबेचोस्, एउटा स्थापनाको लागि राजा बस्नुपर्छ। काम गर्ने प्रधानमन्त्रीले हो, तपाईँ हामी जनताले हो। र मलाई विरोध के छ भने यो 7वटा प्रदेश बनाउनुमा एक नम्बर विरोध छ मलाई। पहिल्यैदेखि म विरोधी हो, सङ्घीयताको विरोधी हो म पनि, किनकि धेरै नेता पाल्नु पर्यो भनेर। र राजा आयो भने बास आफ्नो देशलाई माया गर्छ र धर्मलाई माया गर्छ, त्यही हो मलाई राजाको। बास म राजा राजा भनेको, बाँकी मलाई केही पनि होइन। राम्रो काम गर्छ भनेदेखि जो हत्यारालाई पनि त राजा मानेर बसेका छौँ नि त अहिले, तर राम्रो काम गर्नु पर्यो नि। तर उहाँको विरोध, उहाँले गरेको कुकर्मले त उहाँले त त्यो त भोग्नुहुन्छ। तर त्यो भनिहाले राम्रो काम गर, देशको माया गर। मै खान्छु मै लाउँछुलाई होइन, मैले खाँदा तपाईँ हेर्ने होइन, मैले खाएको छु भने तपाईँले पनि खानु पर्यो, मैले लाएको छु एक टल्लो भने तपाईँले पनि लाउनु पर्यो, नेपाली जनताले लाउनु पर्यो। त्यो स्वभावको मान्छे हो म।